पढ्न लेख्न दुवैमा आउँछ त्यो काम। पढ्न लेख्न दुवैमा आउँछ त्यो काम, कापी किताब कलम होइन, अब बताउनुहोस् त्यसको नाम के होला? लेख्न पढ्नमा चाहिँ त्यो काम आउँछ, तर त्यो चिज कापी किताब कलम भन्दा बाहेकको अरू नै चिज हो। त्यस्तो चिज के होला बताउनुहोस् भन्न खोजेको, बताउनुहोस्।
मुख हो। अब लेख्दाखेरि पनि यसो बोल्नु पर्यो नि त होइन, बोलेर गर्नु पर्यो होइन, पढ्दाखेरिमा त झन् पढ्नु परिहाल्यो।
ल साथीहरू मिलाउनुहोस्, पढ्न लेख्न दुवैमा आउँछ त्यो काम, कापी किताब कलम होइन, बताउनुहोस् त्यसको नाम। 12 छोरालाई 12 रोटी भाग हाल्दा कति कति भाग पर्छ?
12वटा छोरालाई?
12 छोरालाई 12 रोटी भाग हाल्दा कति कति भाग पर्छ?
12 छोरालाई 12वटा रोटी भाग हाल्दा भनेपछि एक एकवटा रोटी भाग पर्छ।
ल साथीहरू, तपाईहरुलाई थाहा छ भने बताउनुहोस्, 12 छोरालाई 12 रोटी भाग हाल्दा कति कति भाग पर्छ?